Nepalnews.com. News from Nepal as it happens.
मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभाको पहिलो बैठक आगामी माघ 8 गते बुधबारका निम्ति आह्वान गर्नुभएको छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 69 को उपधारा 1 बमोजिम संविधान सभा सदस्यको अन्तिम निर्वाचन परिणाम निर्वाचन आयोगले सार्वजनिक गरेको 21 दिनभित्र प्रधानमन्त्रीले आह्वान गर्ने बमोजिम संविधान सभाको पहिलो बैठक बस्ने व्यवस्था भए अनुरूप अध्यक्ष रेग्मीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा उक्त दिन अपराह्न 3 बजेका निम्ति बैठक आह्वान गर्नुभएको हो। प्रधानमन्त्रीले बैठक आह्वान गर्नु पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र अध्यक्ष रेग्मीबीच संविधान सभा बैठक आह्वान गर्ने सम्बन्धमा विचार विमर्श भएको थियो। छलफलमा अन्तरिम संविधानको मर्म र भावना अनुसार संविधान सभाको पहिलो बैठक बोलाउने विषयमा कुराकानी भएको थियो।
संविधान सभाको पहिलो बैठक आह्वानको सम्बन्धमा यो भेटघाट भएको हो र मन्त्री परिषदको सम्माननीय अध्यक्ष श्री खिलराज रेग्मीज्यूले नेपालको अन्तरिम संविधान 2063 को धारा 69 बमोजिम संविधान सभाको पहिलो बैठक आह्वान गर्ने विषयमा आफ्नो कुरा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू समक्ष राख्नुभएको छ र अन्तरिम संविधानको भावना र मर्म अनुसार चाहिँ संविधान सभाको बैठक आह्वान हुने विषयमा कुराकानी भएको छ।
राष्ट्रपतिसँग भएको बैठकपछि संविधान सभा सचिवालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको निजी सचिवालयले शनिबार साँझ नै विज्ञप्ति जारी गरी सो कुरा जनाएको थियो। राष्ट्रपतिसँगको छलफलका लागि अध्यक्ष सहित सरकार, गृहमन्त्री माधव प्रसाद घिमिरे लगायतका मन्त्रीहरूको समेत उपस्थिति रहेको थियो। संविधान सभा सचिवालयले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सोही सूचनालाई आधार मानी आफ्ना जिल्लाका सभासदहरूलाई खबर गरिदिन पनि अनुरोध गरेको छ। यता संविधान सभाको पहिलो बैठकका लागि प्राविधिक तयारी पूरा भइसकेको संसद सचिवालयले जनाएको छ। संविधान सभाको पहिलो बैठक आगामी माघ 8 गते बुधबार दिनको 3 बजे बस्ने सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.